दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने यता भूपेन्द्र जेल गइसकेका कुरा त हामी दर्शक श्रोताहरूले थाहा पाइसकेका छौँ। हो साथीहरू, अब पनि त्यस जेलबाट छुटाउनका लागि यता बालकुमारीको भने निकै चालखेल चलिरहेको छ। साथीहरू, अब आफूले दिएको संस्कारको कारण नै यति बेला भूपेन्द्र जेल परेका हुन् भन्ने कुरा कुनै पनि ख्याल वास्ता यानि कि अनुमान यानि कि अब कुनै पश्चाताप र सोचसम्म सोच्न नसक्ने यी बालकुमारीलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? चाँडोभन्दा चाँडो भूपेन्द्रलाई त्यस जेलबाट निकाल्नु पर्यो भनेर आफ्नो जेठा छोरालाई निकै धम्की दिइरहेको दृश्य पनि हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। त्यसलाई चाँडोभन्दा चाँडो निकाल, होइन भने म मरिदिन्छु र अब तँ नै होस् यस घरको जेठो बाटो भनेर भनिरहने क्रममा अब त्यसले गरेको कर्मको फल स्वयं आफैले भोग्दैछ। त्यसलाई भोग्न दिनुहोस्, त्यहीँ बस्न दिनुहोस् र केही समय भोगेपछि आफूले गरेको गल्तीको महसुस त्यसलाई हुन्छ होला, त्यसपछि सुध्रन्छ कि भनेर भनिरहेका छन् भनी अझै हुर्किदिइरहेकी छिन् यता बालकुमारीले। हो साथीहरू, अब यस्तै आमालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? आफूले दिएको संस्कारको कारण यता कुनै सन्तानले पनि सुख पाएका छैनन् बालकुमारीका सन्तानले। हो साथीहरू, यता भनी भुवनले भनी अब जे भयो आफूले गल्ती गरेको सजाय भोग्नै पर्छ भन्ने कुरामा लागि परिरहेका छन्। साथीहरू, यता बालकुमारीकी छोरी भूमिकाले पनि निकै कष्टका कर जीवनहरू जिउँदै बिताउँदै यानि कि बिताउँदै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्न सक्छौँ। साथीहरू, अब लामो समयदेखि घरेलु हिंसामा परेकी र अब निकै भोक भोकै काममा दलिरहेकी भूमिकालाई देख्दा हजुरहरूले के भन्न चाहनुहुन्छ त? साथीहरू, यता अब यथार्थ रूपमा अब भुन्टीको रूपमा प्रवेश गरेकी सुकुमायाको भनी निकै चर्चा हुन थालेको छ। साथीहरू, यति कमजोर नहुने यानि कि अब भुन्टीले पक्कै पनि न्याय पाउँछिन् भन्ने अवस्थामा पुगिरहँदा यति बेला पनि अब सुकुमायाले बनाएको योजना यता भुवनले थाहा पाएका छन्। अब के साँच्ची नै भुन्टी नभएर सुकुमाया त्यस घरमा प्रवेश गरेर अब सबै सारा परिवारलाई यस्तो शपथ सिकाइरहेको कुरा यता भुवनले थाहा पाए पश्चात के सुकुमायालाई अब सपोर्ट गर्ला नि त भुवनले, के होला त साथीहरू? यो भनी भुवनको हातमा नै छ। साथीहरू, यसै पनि भुवनले अब सही र गलत के हो भन्ने कुराको राम्रोसँग अनुमान र छुट्याउन सक्छन् र यसै पनि अब भुन्टीलाई साथ सपोर्ट दिँदै आइरहेका थिए भुवनले भनी अब के साँच्ची नै सुकुमायालाई सपोर्ट गर्ला नि त, के होला त साथीहरू? यो भुन्टी भागले पनि अब कस्तो मोड लिएला त? हजुरहरूलाई लागेको मनमा उब्जेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।